सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु रिपोर्टेड स्पिचको पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। मैले केही रुल्स र रिपोर्टेड स्पिचको इन्ट्रोडक्सन अघिल्लो भिडियोमा पनि पढाइसकेको छु र यस भिडियोमा मैले केही नियमहरूबारे चर्चा गर्नेछु। जस्तै यता लेखिएको छ part 3 statements, sorry, speech of statements। स्टेटमेन्ट्समा स्पिचहरूको कुरा गरिएको छ। यता लेखिएको छ, यदि डाइरेक्ट स्पिच स्टेटमेन्ट हो भने तलका नियमहरूको पालना गर्नुपर्छ। यदि डाइरेक्ट स्पिच तपाईँको के भयो, स्टेटमेन्ट भयो भने तपाईँले केही नियमहरूको पालना गर्नुपर्छ, जसलाई चाहिँ हामीले बेसिक रुल्स भन्छौँ। त्यही सम बेसिक रुल्सहरू यहाँ लेखिएको छ। पहिलो रुलले के भन्छ? पहिलो रुलले भन्छ reported verb। Reported verb say, tell, answer, reply इत्यादि राख्ने। हामीले रिपोर्टेड भर्बको रूपमा चाहिँ से राख्न सक्छौँ, टेल राख्न सक्छौँ, एन्सर राख्न सक्छौँ, रिप्लाई राख्न सक्छौँ। अब कनेक्टिभको रूपमा के राख्ने? कनेक्टिभको रूपमा चाहिँ द्याट राख्ने। प्राय द्याट नै राखिन्छ, त्यसैले द्याट राख्ने। त्यस्तै गरी स्पिचका प्रनाउनलाई एसओएन को नियमअनुसार बदल्ने। अब के भन्नु खोजिएको छ भनेपछि स्पिचका जुन प्रनाउनहरू छ, प्रनाउन सर्वनामहरू छ, त्यसलाई चाहिँ हामीले सनको नियमअनुसार बदल्ने। अब एस भनेको 1 नम्बर, ओ भनेको 2 नम्बर, एन भनेको 3 नम्बर। अब जसरी बुझ्यौँ त्यसरी नै बुझाउने प्रयास गरेको हुँ मैले। अब एस भन्नाले चाहिँ subject of the reported verb भयो, ओ भनेको चाहिँ object of the reporting verb भयो, एन भनेको चाहिँ नो चेन्ज, यो चाहिँ हुन जान्छ। अब फर्स्ट भनेको चाहिँ 1 किन लेखेको हो भनेपछि first person of the speech, second भन्नाले second person of the speech object, अनि 3 भनेको third person of the speech हुन जान्छ। सायद इक्जाम्पलबाट पनि तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब मैले इक्जाम्पलबाट पनि यहाँ सक्दो बुझाउने प्रयास गर्नेछु। अब 4 नम्बरको के भन्न खोजिएको छ? 4 नम्बरमा लेखिएको छ स्पिचको टेन्सलाई निम्न प्रकार बदल्ने। हामीले स्पिचको टेन्सलाई चाहिँ निम्न प्रकार बदल्नु पर्ने हुन्छ। यदि तपाईँको डाइरेक्ट स्पिचमा चाहिँ 1 नम्बरमा हेरौँ, यदि तपाईँको डाइरेक्ट स्पिचमा चाहिँ प्रेजेन्ट सिम्पल युज भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि पास्ट सिम्पलको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईँको डाइरेक्ट स्पिचमा प्रेजेन्ट कन्टिन्युसको प्रयोग भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि पास्ट कन्टिन्युसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईँको डाइरेक्ट स्पिचमा प्रेजेन्ट पर्फेक्टको कुरो भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि पास्ट पर्फेक्टको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईँको डाइरेक्ट स्पिचमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस प्रयोग भएको छ भने तपाईँले इन्डाइरेक्ट बनाउँदाखेरि पास्ट पर्फेक्ट कन्टिन्युसको प्रयोग गर्नुपर्ने हुन्छ। यदि डाइरेक्ट स्पिचमा पास्ट सिम्पलको प्रयोग भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि पास्ट पर्फेक्टको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि इन्डाइरेक्ट स्पिचमा सरी डाइरेक्ट स्पिचमा चाहिँ पास्ट कन्टिन्युसको प्रयोग भएको छ भने तपाईँले इन्डाइरेक्ट बनाउँदाखेरि पास्ट पर्फेक्ट कन्टिन्युसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि यता के भनिएको छ भनेपछि पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस नबदल्ने, यो चाहिँ हामीले बदल्नु परेन भन्न खोजेको हो। अब यता लेखिएको छ स्याल, will, can, मेलाई हामीले इन्डाइरेक्ट बनाउँदाखेरि should, वुड, could, माइटमा बदल्नु पर्ने हुन्छ भनिएको छ। यदि तपाईँको डाइरेक्ट स्पिचमा चाहिँ स्याल, will, can, मे प्रयोग भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि should, would, could, माइटको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ लेखिएको छ, बुझाउन खोजिएको छ। अब 5 नम्बरमा यहाँ लेखिएको छ अन्य कुरालाई निम्न अनुसार बदल्ने। जस्तै यदि तपाईँको डाइरेक्ट स्पिचमा now or जस्टको प्रयोग भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्टमा स्पिचमा के प्रयोग गर्नुपर्छ? नाउ र जस्टलाई चाहिँ तपाईँले इन्डाइरेक्ट स्पिचमा देनसँग बदल्नु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँको डाइरेक्ट स्पिचमा टुडे लेखिया छ भने त्यसलाई इन्डाइरेक्टमा द्याट डेले बदल्नुपर्छ। त्यस्तै गरी तपाईँको डाइरेक्ट स्पिचमा this डेको प्रयोग भएको छ भने त्यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदा द्याट डेको प्रयोग गरेर बदल्नु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँको डाइरेक्ट स्पिचमा टुमोरो प्रयोग भएको छ भने त्यसलाई इन्डाइरेक्ट बनाउँदाखेरि तपाईँले नेक्स्ट डे अथवा the following day भनेर बदल्नु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँको डाइरेक्ट स्पिचमा यस्टरडेको प्रयोग भएको छ भने त्यसलाई चाहिँ the day before, the previous day भनेर बदल्नु पर्ने हुन्छ। त्यस्तै गरी यदि डाइरेक्ट स्पिचमा लास्टको प्रयोग भएको छ भने इन्डाइरेक्टमा प्रिभियसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ लेखिएको छ यदि डाइरेक्टमा दिसको प्रयोग भएको छ भने तपाईँले इन्डाइरेक्टमा द्याटको प्रयोग गर्नुपर्ने हुन्छ। यदि इन्डाइरेक्टमा दिसको प्रयोग भएको छ भने डाइरेक्टमा दोजको प्रयोग गर्नुपर्ने हुन्छ। यदि डाइरेक्टमा अगोको प्रयोग भएको छ भने तपाईँले इन्डाइरेक्टमा बिफोरको प्रयोग गर्नुपर्ने हुन्छ। यदि डाइरेक्टमा हेयरको प्रयोग भएको छ भने त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि तपाईँले देयरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि डाइरेक्टमा स्पिचमा तपाईँको नेक्स्टको प्रयोग भएको छ भने त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि तपाईँले फलोइङको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि डाइरेक्ट स्पिचमा दसको प्रयोग भएको छ भने त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि सोको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि डाइरेक्ट स्पिचमा लास्ट विकको प्रयोग भएको छ भने तपाईँले त्यसको इन्डाइरेक्ट बनाउँदाखेरि the week बिफोरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो। अब 6 नम्बरले के भन्छ, सबै कमाज, इन्भर्टेड कमाज इत्यादि हटाई फुल स्टप राख्ने। प्यासिभ बनाउँदाखेरि तपाईँले ख्याल गर्नुभएको होला कुनै पनि इक्जाम्पलमा त्यसको सरी इन्डाइरेक्ट एक्टिभ प्यासिभ पढाउँदा पढाउँदा यता पनि एक्टिभ प्यासिभ नै निस्किन्छ मुखबाट। कुनै इन्डाइरेक्ट बनाउँदाखेरि तपाईँले यो जस्तो कमा भयो, माथि जुन इन्भर्टेड कमा छ त्यो सबै तपाईँले हटाउनु पर्ने हुन्छ डाइरेक्टलाई इन्डाइरेक्टमा कन्भर्ट गर्दाखेरि। इक्जाम्पल हेरौँ, यता डाइरेक्ट स्पिच लेखिएको छ सी सेड, यहाँ कमा लेखिएको छ अनि माथि इन्भर्टेड कमाबाट लेखिएको छ I am reading now. अब त्यसलाई इन्डाइरेक्ट बनाउँदाखेरि यो भनेको आफ्नो शब्दमा, यो चाहिँ वक्ताको शब्दमा, इन्डाइरेक्ट भनेको आफ्नो शब्दमा, she said that she was reading then. बुझ्नु भएको होला। यहाँ चाहिँ कुनै पनि यो कमा अथवा इन्भर्टेड कमाको प्रयोग भएको छैन। बी नम्बरमा हेरौँ। बी नम्बरमा लेखिएको छ, बी नम्बरमा लेखिएको छ डाइरेक्ट स्पिच अथवा वक्ताको शब्दमा, अथवा यसलाई के लेखिएको छ, Martin said to Anna I will meet you tomorrow भनेर लेखिएको छ। यसको चाहिँ इन्डाइरेक्ट स्पिच के हुने भयो त, Martin told Anna that he would meet her the following day. यता डाइरेक्ट स्पिचमा चाहिँ कमा र इन्भर्टेड कमाको प्रयोग भएको छ भने त्यसको इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि आफ्नो शब्दमा कुनै पनि कमा अथवा इन्भर्टेड कमाको प्रयोग भएको छैन। डाइरेक्ट स्पिचमा हामीले कमा इन्भर्टेड कमाको प्रयोग गर्नुपर्ने हुन्छ भने इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि कुनै पनि कमा अथवा इन्भर्टेड कमाको प्रयोग गर्नुपर्ने हुँदैन। यता ई नम्बरको इक्जाम्पल लिएको छ, त्यो पनि बुझाउनका निम्ति लिएको हो। डाइरेक्ट स्पिचमा लेखिएको छ Ram said to Rita I have been working at this company. यता कमा र इन्भर्टेड कमा लेखिएको छ। यो चाहिँ डाइरेक्ट स्पिच भन्नाले वक्ताको शब्दमा। अब इन्डाइरेक्ट स्पिच भनेको चाहिँ आफ्नो शब्दमा अथवा हाम्रो शब्दमा हामी भन्दछौँ। इन्डाइरेक्ट स्पिच अथवा हाम्रो शब्दमा मैले कसरी व्यक्त गर्छु त त्यो कुरालाई, Ram told Rita that he had been working at that company, यस्तो चाहिँ यसको हुन जान्छ। अब डी नम्बरमा लेखिएको छ, यो चाहिँ फाइनल इक्जाम्पल रहेको छ।
यता लेखिएको छ डाइरेक्ट स्पिच अथवा वक्ताको शब्दमा। यता के लेखिएको छ? She said to him, "My brother is playing with your sister" भनिएको छ। यता चाहिँ कमा र इन्भर्टेड कमा दुवैको प्रयोग भएको छ भने इन्डाइरेक्ट स्पिच यसको के हुन्छ? She told him that her brother was playing with his sister भयो। यो चाहिँ हाम्रो शब्दमा। डाइरेक्ट स्पिच भन्नाले वक्ताको शब्दमा, इन्डाइरेक्ट स्पिच भन्नाले हाम्रो शब्दमा। अब बाँकी कुरो हामी नेक्स्ट भिडियोमा पढ्छौँ। To be continued. यदि तपाईँले मैले पढाएको कुरा बुझ्नु भएको छ भने यस भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।